ख्रीष्टियानको साँचो चरित्र ज्ञान, दक्षता, शक्ति वा सम्पन्नता वा अरू ख्रीष्टियानहरूका बीचमा उच्च ओहोदा वा सम्मान होइन। ख्रीष्टियानको साँचो चरित्र उसले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्सुकतासाथ र हृदयबाट प्रेम गर्नु हो। यूहन्नाको पहिलो पत्रको 3 अध्यायको 23 पदमा हामी यी शब्दहरूलाई पाउँछौं। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभएबमोजिम एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। यो छोटो अध्यायमा हामी प्रेमको साँचो परिभाषा भेट्टाउँछौं। संसारको अरू कुनै पनि साहित्यमा भेट्टाउन नसकिने कुरा, जसमा यस किसिमको प्रेम छ, त्यो व्यक्ति साँचो ख्रीष्टियान हो। येशूका केही वचनहरू। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई त्यसरी नै प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुराहरू तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस्। मेरो आज्ञा यही हो कि तिमीहरू आपसमा प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। आफ्नो प्राण आफ्ना मित्रहरूका लागि अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। मैले तिमीहरूका लागि जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूका भाषामा बोले पनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मलाई अगमबानी बोल्ने वरदान छ। मैले सबै रहस्य र सबै ज्ञान बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई खुवाउन बाँडिदिएँ र मेरो शरीरै जलाइदिएँ, तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। प्रेम धीरजी र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन र सेखी गर्दैन। प्रेम घमण्डी हुँदैन। प्रेमले अनुचित व्यवहार गर्दैन। प्रेम स्वार्थी हुँदैन। प्रेम क्रोधमा आउँदैन, खराबीको हिसाब राख्दैन। प्रेम अधर्ममा खुसी हुँदैन, तर सत्य कुरामा रमाउँछ। सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुराको आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन, तर अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलेर जानेछ। जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलो देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, तर त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
प्रेमको बाटो पछ्याओ। प्रेम परमेश्वरबाट आउँछ। हे प्रिय मित्रहरू हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र यस संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित गर्न आफ्ना पुत्र पठाउनुभयो। हे प्रिय हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कहिल्यै कसैले देखेको छैन। हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। प्रेममा डर हुँदैन। जसले येशूलाई परमेश्वरका पुत्र हो भनी स्वीकार गर्छ, त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनका निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनभने डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो पूर्ण भएको हुँदैन। हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि परमेश्वरलाई जसले प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। ख्रीष्ट येशूमा परमेश्वरको प्रेम। मेरा साना बालकहरू, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रा पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। हामीले उहाँका आज्ञा पालन गर्यौँ भने यसैबाट हामीले थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू पालन गर्दैन, त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै सिद्ध भएको हुन्छ। यसैबाट हामी उहाँमा छौँ भनी हामी थाहा पाउँछौँ।
उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। संसारका कुराहरूलाई प्रेम नगर। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसका अभिलाषाहरू पनि बितेर जान्छन्, तर परमेश्वरको इच्छा अनुसार गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। संसारमाथि विजय पाऊँ। हरेक व्यक्ति जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्दछ, त्यो परमेश्वरबाट जन्मेको हो। जसले बुबालाई प्रेम गर्दछ, उसले तिनका छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट हामी थाहा पाउँछौँ कि हामीले परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ, किनभने हामीले उहाँका आज्ञा पालन गर्नु नै परमेश्वरप्रतिको प्रेम हो र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय पाउँछ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। अब अनन्तका राजा, अविनाशी, अदृश्य एउटै परमेश्वरलाई सदा सर्वदा आदर र महिमा होस्। आमेन।